सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। स्वागत छ हजुरहरूलाई नेपाली बाइबल स्टोरीमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु भने नभुल्नुहोला। प्रिय हो, आज हामी इजिकियल 37 अध्यायको 1 देखि 14 सम्मलाई हेर्नेछौँ। प्रिय हो, यो त्यो दिनको कुरा हो जब यरूशलेमको मन्दिर पुरा जलाएर ढालिदिएको थियो। परमेश्वरको प्रजा इजरायलको मानिसहरू धेरै दुखी तथा दयनीय अवस्थामा पुगिसकेको थियो। त्यो दिनहरूमा इजरायलीहरूको मनमा केही आशा थिएन। तब परमेश्वरका अभिषिक्त जन इजिकियल त्यहाँ आइपुगे। त्यो समय परमेश्वर इजिकियलसँग दर्शनमा बातचित गर्नुहुन्थ्यो। परमेश्वरले इजिकियललाई इजरायलीको बारेमा एक दर्शन दिनुभयो, जसका वर्णन इजिकियल यो प्रकार गर्दछ कि परमेश्वरको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनुभयो र हाडै हाड भएको बेसीमा राख्नुभयो। यो ठाउँमा हामी एउटा कुराको ध्यान दिनुपर्छ। प्रिय हो, इजिकियल इजरायलको तर्फबाट परमेश्वरसँग प्रार्थना गर्दथ्यो, किनकि इजिकियल इजरायलको उजाड भएको अवस्था देखेर धेरै दुखी थियो र उसको मनमा यो कुरा आयो कि ऊ इजरायलको मानिसहरूको त्यो उजाड अवस्थाको लागि परमेश्वरसँग प्रार्थना गरौँ। त्यसैले परमेश्वर इजिकियलसँग दर्शनमा कुरा गर्नु भएर उसलाई इजरायलको भविष्यको बारेमा बताउनुहुन्थ्यो। त्यसरी नै प्रिय हो, हामी पनि यो संसारमा भएको दुखी र चिन्तामा रहनेहरूको लागि प्रार्थना गर्नुपर्छ, किनकि जो परमेश्वरको मानिसहरू हुन्, जसलाई परमेश्वरले आफ्नो एकमात्र पुत्रका अमूल्य रगत बगाएर किन्नु भएको छ। हामी परमेश्वरसँग प्रार्थना गरौँ कि हामीलाई पनि उनीहरूको निम्ति प्रार्थना गर्नलाई मन दिनुहोस्, किनकि हामी पनि संसारमा हराएर जाने र भट्केका अनि निराश भएका मानिसहरूको उद्धारको लागि परमेश्वरको मध्यस्थताको लागि प्रार्थना गर्न सकौँ। अगाडि हामी हेर्नेछौँ। प्रिय हो, जहाँ इजिकियल खडा थियो त्यो ठाउँ सुकेको हड्डीहरूले भरिएको थियो। तब परमेश्वरले इजिकियललाई भन्यो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्रै जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी कहेर भन, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। प्रिय हो, यहाँ परमेश्वरले कति अद्भुत तरिकाले भविष्यवाणी गर्नुभएको छ। के कहिले तपाईँले सुकेको हड्डीमा प्राण आएको देख्नु भएको छ? सायदै तपाईँले यस्तो सुनेको र देखेको छैन होला। प्रिय हो, हाम्रो परमेश्वर अद्भुत युक्ति गर्नेवाला सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको लागि के असम्भव छैन। हाम्रो परमेश्वर यस्तो कामहरू गर्नुहुन्छ जो न कहिले तपाईँले देख्नु भएको थियो न कहिले सुन्नु भएको थियो। तब अघि हामी हेर्छौँ, यसैले उहाँले आज्ञा गर्नुभए चाहिँ मैले अगमबानी कहे। जब मैले अगमबानी कहँदै थिएँ तब त्यहाँ कराकुरुक आवाज भयो र ती हाडहरू एक अर्कोसित जोड्न लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, सासलाई अगमबानी गर, अगमबानी गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सास, चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदे र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी कहन लागे र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आआफ्ना खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठूलो सेना भयो। प्रिय हो, यो आज्ञाको अनुसार इजिकियल भविष्यवाणी गर्न लाग्छ र त्यहाँ एक आवाज आयो र छरप्रष्ट रहेकी ती हाडहरू एक अर्कासँग जोडिन थाले। यो ठाउँमा हामी एक यस्तो दर्शन देख्छौँ कि जो असम्भव परिस्थितिको सम्भव गर्नुहुन्छ। जब जब इजिकियलले भविष्यवाणी गरे तब तब त्यो हड्डीहरू जीवित भए। किनकि इजिकियलको जीवनमा परमेश्वरप्रति दृढ विश्वास थियो। उसको मुखमा परमेश्वरको शक्तिको वचन थियो, त्यसैले यो कार्य भयो। किनकि बाइबलमा लेखेको छ, हितोपदेशक 18:21, जस्तो त्यहाँ हामीले इजिकियलको जीवनद्वारा भएको देखेको छु। प्रिय हो, अब हामी जस्तो सुकै परिस्थितिमा हुन्छ तब हामी प्रभुमा विश्वास राख्दै उहाँका सामर्थ्य जीवन दिनेवाला वचन बोल्दछ, अर्थात् घोषणा गर्छौं। तब हामी आफ्नो जीवनको परिस्थिति बदलेको देख्छौं। तब मृत्युको क्षणमा पनि जीवनलाई देख्छौं। अघि हामी बढ्छौं। प्रिय हो, तब हामी प्रभुमा विश्वास राख्दै उहाँका सामर्थ्य जीवन दिनेवाला वचन बोल्दै अर्थात् घोषणा गर्दै तब हामी आफ्नो जीवनको परिस्थिति बदलेको र मृत्युको क्षणमा पनि जीवनलाई देख्छौं। अघि हामी बढ्छौं। प्रिय हो, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी हाडहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रा हाडहरू सुकिसके र आशा नै हरायो, हामी त्यागियो। अर्थात् इजरायल यस्तै मरिरहेको अवस्थामा थियो र उनीहरू यस्तै मरिसकेका अवस्थाको वर्णन गरिरहेका थिए, किनकि उनीहरूको केही आशा थिएन। परमेश्वरले यो दर्शन देखाएपछि इजिकियललाई भने, इजरायललाई भनिदेऊ। यसकारण अगमवाणी कहेर तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रिय हो, यो घटनामा हामीले देख्छौँ कि कस्तो तरिकाले इजिकेलद्वारा परमेश्वरले भविष्यवाणी गर्नुभयो र सुकेको हड्डीमा पनि प्राण आयो। यो ठाउँमा हामी सिक्छौँ कि हाम्रो परिस्थिति चाहे जस्तो सुकै होस्, परमेश्वर त्यसको बदल्ने शक्ति दिनुहुन्छ र हाम्रो जीवन चाहे खाली र उजाड किन नहोस्, परमेश्वर भन्नुहुन्छ, नडराउ, उठ, उद्धारको काम देख जो परमेश्वर तेरो निम्ति गर्दै हुनुहुन्छ। प्रिय हो, परमेश्वर प्रतिज्ञाको पूरा गर्नुहुन्छ र उहाँको वचन अटल छ। उहाँले जे जे बाचा तपाईसँग गर्नुभएको छ त्यसलाई उहाँ पूरा गर्नुहुनेछ। त्यसैले त उहाँ भन्नुहुन्छ, म नै परमप्रभु परमेश्वर हुँ। प्रिय हो, कहिलेकाहीँ जब हामी आफ्नो जीवनमा धेरै दुःख र मुसिबत अनि तनावको सामना गर्छौँ, तब हामी शङ्का गर्न थाल्छ, यदि परमेश्वर हुनुभएको भए आज यो सब किन, उहाँ छ कि छैन, यस्तो विचार हाम्रो मनमा आउन लाग्छ। तर परमेश्वर आज यो वचनद्वारा तपाईलाई भन्न चाहनुभएको छ कि उहाँ सुक्खा जमिनमा पानी वर्षाउनेवाला र जीवन दिनेवाला परमेश्वर नै हुनुहुन्छ। यसको मतलब निराशामा पनि आशा दिनेवाला परमेश्वर नै हुनुहुन्छ। विभिन्न परिस्थितिमा जीवनको सास दिनेवाला पनि परमेश्वर नै हुनुहुन्छ। यो घटनामा हामीले देखेको छ जसरी इजरायलको मानिसहरूमा आफ्नो आशा हराइसकेको थियो, तर परमेश्वरले आफ्नो प्रजालाई कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभयो। तर के कहिले तपाईले सोच्नु भएको छ, त्यो समय परमेश्वरले इजकेलसँग मात्र किन कुरा गर्नुभयो? किनकि ऊ एउटा प्रार्थना गर्नेवाला, वचनको आज्ञामा रहनेवाला, विश्वास योग्य परमेश्वरको भक्त थियो। त्यसैले परमेश्वरले इजिकियलसँग कुरा गर्नुभयो। त्यसैले परमेश्वरले इजिकियलसँग कुरा गर्नुभयो र इजिकियलद्वारा इजरायलमा फेरि नयाँ आशाको सुरुवात भयो र उनीहरूको परिस्थितिहरू बदलिदियो। प्रिय हो, हामी जस्तो सुकै परिस्थितिमा डराउनु र आत्तिनु हुँदैन, सधैँ प्रार्थना गरिरहनु पर्छ। बाइबलले देखाउँछ कि जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा को खडा हुन सक्छ? हाम्रो परमेश्वर सुकेको हड्डीहरूलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रिय हो, हामी डराउनु आत्तिनु हुँदैन। परमेश्वरको वचनका घोषणा गर्नुहोस्, उहाँको प्रतिज्ञाको स्मरण सदा गर्नुहोस्। त्यसपछि तपाईले देख्नुहुनेछ प्रिय हो, परमेश्वरको वचनको शक्तिले आफ्नो जीवनको परिस्थितिहरू कसरी बदल्छ र तपाईको जीवन एक शक्तिशाली जीवन बन्दै जान्छ। प्रिय हो, निराश र दुखी हुनबाट बाहिर निस्कनुहोस्। विश्वास राख्नुहोस् कि परमेश्वर तपाईको साथमा छ, किनकि उहाँले वाचा गर्नुभएको छ, संसारको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। त्यसैले उहाँले हामीलाई कसरी छोड्न सक्नुहुन्छ र? यदि तपाईँ आफ्नो परमेश्वरमाथि आफ्नो भरोसा सधैँ राख्नुहुन्छ, तब तपाईँ स्वयं परमेश्वरको सामर्थ्य र शक्तिको काम आफ्नै जीवनमा देख्नुहुनेछ। प्रिय हो, जस्तो परमेश्वरले यस घटनामा सुकेको हड्डीमा आफ्नो जीवन दिनुभयो, त्यसरी नै परमेश्वर तपाईको मरिसकेको परिस्थितिमा आफ्नो जीवन हालिदिनुहुनेछ र तपाईको जीवनमा अनन्त खुसीहरूले भरिदिनुहुन्छ। तपाई यो वचन अनुसार आफ्नो गाह्रो परिस्थितिमा जीवनको सास भर्नुहोस्। निराशबाट आशाको बिन्दुपट्टि बढ्नुहोस्, किनकि शक्तिशाली परमेश्वरको शक्तिको वचन तपाईको मुखैमा छ। जब शैतान कुनै गाह्रो परिस्थिति तपाईको जीवनमा ल्यायो भने वचन रूपी तरवार चलाएर उसको सामना गर्नुहोस् अनि हेर्नुहोस् कसरी शैतान तपाईको जीवनबाट भाग्नेछ अनि तपाई आनन्दले भरेको एक विजयी जीवन जिउन पाउनुहुनेछ र परमेश्वरको भरिपूरीमा बढ्दै जानुहुनेछ। आशा गर्दछु कि प्रिय हो, यो घटनाको सम्पूर्ण विवरण तपाईले बुझ्नुभयो होला र तपाईले तपाईको जीवनमा प्रभुको आशिष पाउनुभयो होला। प्रिय हो, च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अर्को भिडियो फेरि अर्को विषयको साथमा तपाईहरूसँग भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। सबैजनालाई जय मसीह। आमेन।